साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रलाई अझै पनि भुन्टीलाई अत्याचार अनि दुःख दिइरहेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले अहिले आएर सबै कुराको दोष भुन्टीलाई लाउँदाखेरि भुन्टीको मन भने निकै दुखिरहेको छ। भुन्टीलाई कसैले पनि साथ दिइरहेका छैनन्, न त भूपेन्द्रका घर परिवार न त भूपेन्द्र आफैले नै भुन्टीलाई साथ दिइरहेका छन्। भूपेन्द्रका घर परिवारले भुन्टीलाई त्यस्तो नराम्रो कुराको आरोप लगाएर भुन्टीलाई त्यसरी जेल पठाउन खोजिरहेका छन्। यसरी आफ्नो घर परिवारको राम्रो सोच्ने भुन्टी अहिले उनी जेल जान अहिले भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। भूपेन्द्रका घर परिवारले सत्य कुराको छानबिन नगरिकन भुन्टीलाई यसरी आरोप लगाउनु ठिक हो कि होइन? तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्नुहोस् अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 271 मा भने हामीले भूपेन्द्रले भुन्टी अनि टोकलेलाई सँगै अस्पताल लिएर जाँदै गर्दाखेरि बाटोमा गाडी स्पिड चलाउने भएर भुन्टी र टोकलेको रिसमा आएर भूपेन्द्रले स्पिडमा गाडी चलाउँदाखेरि एउटा मान्छेलाई बाटोमै हानेर घाइते बनाएका छन्। हो साथीहरू, भूपेन्द्रले भने यसको दोष पनि भुन्टीलाई नै दिन खोजिरहेका थिए। त्यति नै बेला भुन्टीले भने यसको दोष मलाई नै दिए पनि छिटो यो मान्छेलाई हामीले अस्पताल लगेर उपचार गर्नुपर्छ, नत्र भने यहाँ जे पनि हुन सक्छ, तलमाथि जे पनि हुन्छ, फेरि हामी फस्न सकिन्छ। त्यही भएर सबसे सुरुमा हामीले यो मान्छेलाई उपचार गर्न लानुपर्छ भनेर भूपेन्द्रलाई त्यहाँ पनि सम्झाइसकेपछि भने भूपेन्द्रले त्यो मान्छेलाई अस्पताल लिएर जानको लागि राजी हुन्छन्। तर जब त्यो मान्छेलाई हान्छन्, भूपेन्द्र भने भुन्टीसँगै झगडा गरेर बस्न खोजिरहेका हुन्छन्। जब भूपेन्द्रले त्यो मान्छेलाई हान्छन्, भुन्टीलाई कराउन थाल्छन्, तिमी यसरी आफ्नी आमालाई भेट्न जाम नभनेको भए आज यो दिन आउने नै थिएन, यो सबै तिमीले गर्दा भएको हो भनेर यो सबैको दोष भने भुन्टीलाई नै दिन खोजिरहेका थिए। साथीहरू, भुन्टी सिरियलको अहिले आउँदै गरेको नयाँ भागहरूमा हामीले भूपेन्द्रलाई पहिलेको भन्दा अलिक फरक देखिरहेका छौँ। जहिले पनि भुन्टीलाई नै दोष दिने, भुन्टीमाथि विश्वासै नगर्ने भूपेन्द्र पहिले यस्ता थिएनन्। पहिले भुन्टीलाई जे कुरामा पनि साथ दिन्थे, जहिले पनि सहयोग गर्थे अनि भुन्टीलाई उहाँ गाउँबाट सहरमा पढाउन भनेर लिएर आएका थिए। तर कहिले पनि भूपेन्द्रले भुन्टीलाई राम्रोसँग पढ्न अनि राम्रोसँग सुख शान्तिले बस्न भने कहिले पनि दिएका छैनन्। भूपेन्द्रका घर परिवारले गाउँमा हुँदा पनि भुन्टीलाई दुःख दिने, भुन्टीलाई भुन्टीको पेटमा भएको बच्चा मार्ने कामहरू गरे अनि भुन्टीलाई दुःख दिए। त्यसै कारणले गर्दा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दुःख नहोस् भनेर सहर ल्याएका थिए। तर सहर आएपछि पनि भूपेन्द्र आफैले भुन्टीलाई निकै दुःख दिइरहेका छन्। अनि भूपेन्द्रका भाइ अनि बहिनी अर्थात् भूमिका अनि भीमले भने भुन्टीलाई मनै पराउन छोडिरहेका छन्। साथीहरू, भूमिका आफैले गल्ती गर्ने अनि त्यो सबैको दोष भने अहिले आएर भुन्टीमाथि लगाइरहेकी छिन्। साथीहरू, भुन्टीले जहिले पनि आफ्नो घर परिवारको अनि भूमिकाको राम्रो मात्रै चाहन्थिन्। त्यही भएर भूमिकाले आफ्नो घर परिवारको इज्जत फाल्ने हो कि भनेर भुन्टीले भूमिकालाई जहिले पनि सम्झाइराख्थिन्। पहिले पहिले भूमिका त्यसरी सहरमा बस्दाखेरि तपाईँ यहाँ सहरमा पढ्न आउनुभएको हो, तपाईँ राम्ररी पढेर बस्नुहोस्, बुवा आमाको विश्वासघात गर्ने काम कहिले पनि नगर्नुहोस् अनि घर परिवारको इज्जतमा दाग लाग्ने काम पनि कहिले नगर्नुहोस् भनेर भूमिकालाई भने भुन्टीले जहिले पनि सम्झाउने गर्थिन्। तपाईँ त्यसरी त्यो केटासँग डुल्न नजानुहोस्, त्यो केटाको कोठामा नजानुहोस्, छोरा मान्छेले जे पनि गर्न सक्छ, त्यो केटाको हो को नचिनेको मान्छेसँग त्यसरी त्यसको कोठामै जानु हुँदैन भनेर भूमिकालाई भुन्टीले सम्झाउँदा पनि भूमिकाले भने भुन्टीको कुरा नै सुन्न मानिनन्। जसकारण अहिले आएर भूमिकामाथि त्यस्तो घटना घटेको हो। तर अहिले आएर त्यो सबै घटना घटाउन भुन्टीको हात छ भनेर भूपेन्द्रका घर परिवारहरू लागि परिरहेका छन्। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने भूमिकाहरूले भुन्टीलाई जेल हाल्न चाहन्छन्, तर भुन्टी भने तिनीहरूले फसाउने हुन् कि भन्ने डरले जेल जान नै मान्दिनन्। उता टोकलेले पनि भुन्टीलाई त्यसै भनेर सम्झाएका हुन्छन्, तिनीहरूले तिमीलाई जेल जाने कुरा गरे भने तिमी मान्दै नमान्नु, तिमीसँग केही पनि प्रमाण छैन, हुन त तिमीले केही गल्ती पनि गरेको होइनौ, तर तिनीहरूले जेल लान खोजे भने तिमी नमान्नु, तिमीलाई झुटो प्रमाण देखाएर तिनीहरूले झुटो प्रमाण खोजेर तिमीलाई फसाउन खोज्छन् अनि त्यही भएर हामी जस्तो गरिबलाई हामीले कसरी प्रमाण जुटाउने भनेर टोकलेले भने आफ्नी बहिनीलाई त्यसरी सम्झाएको हुनाले उता भुन्टी भने छानबिन गर्नको लागि जेल जान नै चाहेकी हुँदिनन्।
भूपेन्द्रले भने भुन्टीले यसरी नै अटेर गरेकै कारणले गर्दाखेरि भुन्टीमाथि शङ्का गरिरहेका छन्। यसरी भुन्टी त्यसरी जेल जान नमानेपछि भुन्टीमाथि भूपेन्द्रले झन् धेरै शङ्का गरिरहेका हुन्। साथीहरू, भूपेन्द्रले जब भुन्टीलाई जेल जानको लागि तयार हौ भन्छन्, तर भुन्टी भने उता आफ्नी आमालाई खाना लगेर अस्पतालमा हेर्नको लागि जानलाई ठिक्क पर्छिन्। अनि भुन्टीले भने म पहिले मेरी आमालाई बिरामी भएकी छिन्, उपचार गरेर घर पठाउँछु अनि तपाईँहरूले जहाँ भन्नुहुन्छ म ती जान्छु, तर अहिले मलाई मेरी आमालाई भेट्न जान दिनुहोस् भनेर आग्रह गर्दा पनि भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गर्छन्। उता अस्पतालमै जाँदा पनि भूपेन्द्रले भने भुन्टीमाथि नराम्रो व्यवहार गरेका थिए। साथीहरू, भूपेन्द्रका घर परिवारले भने भुन्टीलाई गरिब भएकै कारणले धेरै हेपिरहेका छन्। भूपेन्द्रका घर परिवारले भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टी गरिब छे भनेर नभएका आरोपहरू जहिले पनि लाउने गरिरहेका छन्। यदि भुन्टी धनी घरकी छोरी भएकी भए तिनीहरूले यसरी आरोप लगाउने आँट पनि गर्ने थिएनन् होला। साथीहरू, भूपेन्द्रले सत्य कुरा थाहा पाएर भुन्टीलाई न्याय अनि दोषीलाई सजाय दिनुपर्छ भन्ने तपाईँहरू को को हुनुहुन्छ? अनि यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला।